हेलो एभ्रिबडी, आज चाहिँ म भाउजूसँग आएको हुन्छ गेस्टमा, भाउजू हुनुहुन्छ मसँग। Thank you so much भाउजू आइदिएकोमा।
Thank you भाइ बोलाइदिएकोमा। अलिकति भनौँ।
भन्नु न।
सो हाई एभ्री वान, आज चाहिँ हामी आयनको च्यानलमा आएको छौँ फुड च्यालेन्ज लिएर। राखिदेऊ न। अनि खासमा चाहिँ के थियो भन्दाखेरि आज चाहिँ हाम्रो अस्ति रुङमाङ भ्लगमा हामीले जुन भात च्यालेन्ज गरेको थियौँ त्यो चाहिँ हामी फेरि आयनलाई रिडेम्सनको मौका दिने भनेर मेरो च्यानलमा गर्न आँटेको थियौँ। तर आज सासको बर्थडे भएकोले म अलिकति बिजी भएँ। अनि बिचरा आयन चाहिँ आधीमै अफिस छोडेर आएको थियो नि त, अनि माया लाग्यो, अनि भाइ तिमीलाई म कन्टेन्ट दिन्छु भनेर हामीले गर्न आँटेको यो। सो भनिदियो भाइ, this video is sponsored by
This video is sponsored by Rumbang Kitchen अनि सपोर्टेड बाई बिन्दुली किम्ची अनि त्यसलाई के भन्छ Special thank you चाहिँ रुम्बाङ दाईलाई।
special thanks.
सो हाम्रो आज चाहिँ यसलाई के भन्छ किमा नुडल्सको च्यालेन्ज भइरहेछ भाउजूसँग।
So यो चाहिँ one of the best seller हो रुङमाङ किचनको किमा नुडल। तपाईँहरू पनि आउनु होला, ट्राई गर्नु।
सो सक्ने होइन त,
ल सक्छौ जित्नु?
सकिन्छ नि त।
पानी हाल न।
हुन्छ भाउजू, हालिहाल्यो।
ल कसले जित्छ होला गाइस, अहिले नै कमेन्ट गरिहाल्नु। अनि तपाईँहरू गलत हुनुभयो भने चाहिँ लाइक गर्नु।
अहिले पज गरेर कमेन्ट गरिहाल्नु।
कस्तो भयो त भाइ पूर्वको यात्रा?
रमाइलो भयो पूर्वको त।
हो
चियर्स। मिस गरिदिउँ है त।
तिर्खा लागेको रहेछ यार मलाई त। ल म पनि के खाएको छुइनँ नि।
हजुर के खानु हो र? ए
चम्ची कहाँ काँटै काँटा ल्याइदिएको औ, चम्ची ल्याउने दुइटा त। एकछिन न, कहाँ मिक्स गरिहालेको? ए टाइम स्टार्ट भनेपछि पो त उता यहाँ खनाइवरी यिनीहरू लगिदेऊ ल।
छोएको छैन।
Thank you.
Thank you हजुर।
ल स्टार्ट भन न।
ल स्टार्ट। ओए आम्मा धेरै रहेछ हौ आम्मा
ओ ला झन्डै सेलाएछ नि त।
है। सेला त मिठो हुन्न है किमा नुडल्स।
सेलायो भने त मिठै हुन्न,
पुरै कालो बनाऊँ
कालो बनाइदिने भाइ।
मिठो हुन्न नि त।
थम्नेल नदिने,
ए अँ मिक्स होस् न कालोदेखि।
मिक्स गरेर। ल नि त मिक्स गरेपछि है त स्टार्ट। ल
ल नखाने ल
ओहो कस्तो बबाल छ यार, भोक लाग्दा त एक गाँसमा खाइदिन्थेँ अस्तितिर। ल 1 2 3।
खाउनु।
ल तिमीले हो नि त स्टार्ट भन्ने।
ल ल स्टार्ट है त।
स्टार्ट।
यस भाउजू स्टार्ट।
विनरले के पाउने?
हुन मैले गिफ्ट दिएको छु हजुर छोरालाई।
भनेपछि मैले जित्छु भनेर स्योर छ।
तर होइन जित्नु त म जितिहाल्छु उता।
अस्ति मलाई पनि खानु मन लागेको क्या, मिठो होला है।
दामी रहेछ तर। भाउजू पनि धेरै पानी खानुहुने रहेछ, धेरै पानी खानुहुने रहेछ क्या हजुरले। त्यो भात च्यालेन्ज कहिले आउँछ अब?
भोलि।
भोलि हो भात च्यालेन्ज भोलि आउँछ है भाउजूकोमा। पिरो त अति पिरो आम्मामा।
तिमीले सबै हालेको खोर्सानी नि।
ए छैन सबै त सक्ने रहेछ, मैले सक्ने रहेछु चिकन त।
तिमीले जितिहाल्यौ नि।
त्यहाँ स्वाद दिएर खाँदैछु कि।
मजाले खाइरहेको छु, न त मेरो दुई गाँसमा सकिन्छ यो त। भोलिको लागि रेडी हुँदै हो नि त म त पुरै। म भोलि हजुरलाई हेर्दै हेर्दिनँ, आफ्नै फोकस चखाउनेमा फोकस गर्छु भोलि। हो भने अस्ति हजुरलाई हेरे हेरे गरेर हारे।
मलाई हेरेर होइन, छिटो खाएर चाहिँ हो।
धेरै पानी पनि खाएँ, छिटो पनि हो, पानी धेरै खाएँ नि त मैले।
भात खाँदा पानी खाने बानी छैन? छैन हो,
छ त्यही बानी लागेर, त्यो पानीले गर्दा गाह्रो हुने रहेछ नि त।
मेरो नि बानी छ।
हामीले पानी नखाएको त इजिली सक्ने रहेछ नि त,
म त पानी नखाएर सक्दिनथेँ।
तर अड्किन्छ अड्किनु त। फेरि हजुर दाल पनि खानुहुन्न अनि अड्किहाल्छ, स्योर अड्किन्छ त।
कति केजी भात खेल्ने भोलि?
एक कुकर भने हुन्थ्यो, एक कुकरमा कति हुन्छ?
खै
एक दुई त हुन्छ होला। त्यो त अब हजुरकोमा आइहाल्छ नि। मासु के को हुन्छ मासु?
मासु चिकन नै हो।
चिकन हो नि? ए
अँ, किनभने अरू त धेरै खान सक्दैन, चिकन झोलमा।
मैले यो हजुर पर्क भन्दै हुन्छ नि त, त्यो सोचिरहेको थिएँ मैले।
पोर्क त गाह्रो हुन्छ खानु, अब्बल।
ए म पनि त्यस्तो त खाएको छैन खाना खानु त सेलेरीमा,
पोर्क त 2-3 गाँस खाएपछि न्याक्कै हुन्छ।
तर सक्छ होला कि मैले छिटै छिटै सक्छ भने आएको मलाई त।
भोलि
अँ किन घरमा पनि लोद खाएँ नि त मैले, घरमा 2 केजी भात खाइन्थ्यो, मासु खाइँदैछ, अनि त्यो भिडियो
त्यहाँबाट प्र्याक्टिस चलिरहेछ क्या हो
चल्दैछ को खायो। अनि हिजोको भिडियोमा 5 प्याकेट यो खाइदिएको करेन्ट, 5 प्याकेट खाइदिएको भिडियो फेरि नदेख्ने रहेछ, मैले एङ्गल खेलाउन आएर।
है। त्यो मलाई तिमीलाई के भन्नु मन आयो भने, when you are saying कि 5 प्याकेट हो भनेर भन्छौ नि, डाइरेक्ट प्लेटिङबाट नदेखाऊ के, पकाएको पनि देखाऊ, पकाएर ट्याक्क प्लेटमा राखेर कट नगरिकन, नभए कसो थाहा हुन्छ मान्छेलाई 5 प्याकेट भनेर।
अँ अँ हजुर हजुर। त्यो त कमेन्ट गरेर एकजना आइरहेको हुन्थ्यो, यो 5 प्याकेटै हो र भनेर लेखिरहेको हुन्थ्यो कि।
त्यही भएर मैले चाहिँ त्यही भन्छ क्या, फुड च्यालेन्ज जो जसले गर्नुहुन्छ नि जोखेरै गर्नुपर्छ क्या। जस्तै अस्ति रिकेशले जोखेर देखायो नि त उसको च्यानलमा, जोखेर देखाउनुपर्छ क्या उहाँहरूलाई।
अँ हो त्यो मैले बुझेँ। मेरो त यस्तो छ, म त बिस्तारै खाइरहेको छु अब त, तर
मेरो मुख सानो छ क्या,
भाउ बिस्तारै खानुहुन्छ। तर भोलिको के के त्यही सेम रुल त हो नि होइन?
छिटो खानेमा चाहिँ सक्दिनँ, बिस्तारै बसेर आफ्नै टाइम लिएर।
अँ छिटो खानुमा चाहिँ
अझै मलाई अगाडि मनपर्ने सिरिज लगाइदियो, म खाएको खाएकै गरिदिन्छु।
त्यही भोलि हेर्नुहुन्छ कि? ए
घरमा त्यो हेर्दै खाने बानी छ नि त।
मेरो पनि छ म हेर्दै, त्यो त बानी सबैको बानी नै होला अहिले त, मसलपी मान्छेको।
त्यसरी चाहिँ रुच्छ क्या फेरि।
टाइम पास हुन्छ नि यसो हेर्दै।
आमामामा त्यहाँको कसले जितेछ, मेरो आधी पुगेको छैन, सकिसक्यो त्यहाँ।
म बिस्तारै खाइरहेको छु,
अझै बिस्तारै खाएर उसले।
गफ गर्दै खाइरहेको छु अहिले।
ठिक छ, भाइको च्यानलमा भाइ हारेको राम्रो देख्दैन नि त।
त्यो पनि हो, म त तयारी गर्दैछु नि त भोलिको लागि मजाले।
सो त्यहाँ अडियो टिप्स हौ अहिले। सो आज चाहिँ सासको बर्थडे हो, अनि हिजो चाहिँ सासको बर्थडे मकबाङ गरेको थियौँ हामीले, त्यो मेरो च्यानलमा छ। अनि त्यसपछि आज सासको बर्थडेवाला भ्लग चाहिँ अझैको च्यानलमा आउँछ
ए अँ साँच्ची, अनि आजदेखि सासको बर्थडे आज हो नि त, अनि आजदेखि नेक्स्ट थर्सडे भनेको बिहिबार रुमबाङ किचन सम्म एक हप्ताको लागि रुमबाङ किचनमा एमआरपीमा बियर पाउँछ।
सम्म।
सो त्यसको लागि चाहिँ रुमबाङ किचन आउनु होला, अनि आउनु साथीहरूसँग रमाइलो गर्नु, बियर खानु अनि खाना।
भने त आयन पनि एक हप्ता अफिसै नजाने भयो त।
एमआरपी छ भने आउनु चाहिँ आउनु है साथीहरू सबैजना, ग्रुपमा आउनु रमाइलो हुन्छ।
एमआरपीमा हामी बियरहरू अभाइलेबल गर्नेछौँ फर 1 विक।
यो पनि पाउँछ नि त, यो किम्ची फ्राइड राइस पनि पाउँछ,
किम्ची फ्राइड राइस पाउँछ,
अनि किमा नुडल्स पाइहाल्यो।
किमा नुडल, अहिलेको हाम्रो एकदमै फेमस पोर्क तावा, पोर्क स्याप्ता, आलु सुकुटी, सुकुटी साँधेको खुट्टी एन्ड राइस।
साथीहरू कोही हुनुहुन्छ बर्थडे छ भने यता आउनु, सेलिब्रेट गर्नु ग्रुपमा। पिरो चाहिँ भने
Give up.
नखाने सक्नु नखाउने गाह्रो, ए खाली पेटमा गाह्रो हुन्छ नि त। सकाइदिइहाल्छौँ न।
तिमीले के के खाएको थियौ?
मैले एक कप यो चिया अनि अघि कमलले तल लग्यो त्यो जुस खुवायो।
जुसको कमाल रहेछ नि त।
जुस चाहिँ खुवाएको थिएँ। हजुर के नै खाएको हुन्न र?
यो खाएको छैन बिहानदेखि कुदाइ कुदाइ।
खाली पेटमा पेट यो भयो नि त, पिरो भयो।
अलिकति पेटलाई स्ट्रेचिङ चाहिन्छ क्या पहिला। अस्ति
हो।
म तिमीसँग भात च्यालेन्ज गर्नु आउने बेलामा फ्राइड राइस 4-5 गाँस मजाले खाएर आयो के।
म त बिहानै उठेर यत्रै पानी खाएको अनि वासरुम गएको, पुरा पेटको लागि के स्पेस हुन्छ भनेर, खाली स्पेस हुन्छ भनेर।
5000 जित्नु कत्रो मेहनत हौ।
ए क्यास प्राइस थियो होइन हौ, आजको लागि नि, आजको लागि रेडी होइन, आज रेडी थिएँ नि म,
अस्ति ए आजको छैन, ए आजको लागि चाहिँ बाबा
रेडी भएर आएको थिएँ नि म। सो
12 मिनट भएछ।
यति नै भयो, विनर म भइहालेँ। अब भोलि चाहिँ भाउजूकोमा भात च्यालेन्ज आउँछ। सो आज चाहिँ मेरोमा यो रुकुमेन नुडल्स आयो अनि भाउजू आउनुभयो मेरो भिडियोमा, thank you so much भाउजूलाई। So आजलाई यति नै, बाँकी नेक्स्ट भिडियोमा, बाई बाई।
Thank you. यस्तो भन्नुपर्छ के, रिसेन्टमा म एक्टिभ भइरहेछु होइन। अब तपाईँहरूलाई पनि के के हेर्नु मन छ कमेन्ट गर्नुहोस्, म तपाईँहरूले भन्नुभएको भिडियोहरू ल्याउनु ट्राई गर्नेछु, अझै मेहनत गर्नेछु। तर त्यसको लागि तपाईँहरूले पनि मेरो भिडियोमा माया देखाइदिनु पर्ने हुन्छ। यो भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्नुहोस् अनि साथीहरूसँग सेयर गर्नुहोस्। च्यानल मनपर्छ भने, म मनपर्छ भने सब्सक्राइब पनि गर्नुहोस् भनेर चाहिँ कपी पेस्ट है।
ए हुन्छ, यति भन्दै अब म इनएक्टिभ भएको थिएँ एक महिनासम्म, भिडियो हालेको थिइनँ अनि अहिले बल्ल भिडियोहरू हाल्दैछु। सो तपाईँहरूलाई के के मनपर्छ भनेर कमेन्ट गरिदिनु, म त्यतै भिडियो ल्याउने ट्राई गर्नेछु। अनि माया, त्यसको लागि हजुरहरूले पनि माया दिनुहोस्, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, भिडियोहरू हेरिदिनुहोस् अनि मोनिटाइज
हो मैले भनेकै राख ल।
त्यही भाउजूले भनेकै हो नि,
अड्किँदै अड्किँदै के भन्यो भने।
नर्भस भयो अलिकति, त्यही हो। अब चाहिँ साथीहरू अब यो च्यालेन्ज चाहिँ सक्यो होइन, त्यही पनि भिडियो सानो भयो, सो हल्का क्लिपहरू हाल्दैछु। बिहान कमलले खुवाएको जुसहरू हाल्दैछु, त्यसपछि के दाइहरू यहाँ हुन्छ अनि त्यो फुटेजहरू देखाउँछु, के गर्दैछौँ, कसरी सासको बर्थडे मनायौँ, आफ्टर पार्टी कस्तो भइरहेछ भनेर देखाउने छु है साथीहरू। स्टे ट्युन। के भयो अरे यसको त्यो भात च्यालेन्ज के भयो अरे?
साथीहरू, आजको लागि भात च्यालेन्ज चाहिँ क्यान्सल भएको छ,
किनभने
विभिन्न कारण छ। अब आज सासको बर्थडे छ।
ए अँ सासको बर्थडेले गर्दा भाउजू बिजी हुनुभयो, अब भोलि हुन्छ भन्ने हुन्छ, भोलि हुन्छ होला भात च्यालेन्ज चाहिँ। अनि आज चाहिँ के हुन्छ, के खुवाउनु आँट लाग्यो उहाँलाई?
अहिलेलाई हामी अब आयन भोकै रहेछ, उसलाई इनर्जीको लागि मैले उसलाई गन्ने कि
अँ जुस कहाँ पाउँछ?
जुस खिलाउँदैछु। ऊ यहीँ राइटमै पनि छ टक्क।
ए हेर त
अनि गन्ने कि जुस, ए गन्ने अरे, गन्ने कि जुस खाएपछि हामी फेरि आरकेमा फर्किन्छौँ।
गर्ने जुस आउँछ,
अनि त्यहाँपछि
के हुन्छ अरे? दाइले मलाई के नखा भन्ने हुन्छ,
के न के नखा भन्नुभएको छ, त्यो त थाहा भएन किन भन्नु।
त्यो त किन हो किन हेरौँ के किन भनेको दाइले। ल thank you कमल, कमलले मलाई इनर्जी दिएको छ।
पछि
चियर्स।
धान चाहिँ समर छ, टक्क हाइड्रेट हुने हो क्या।
अब हामी यो खाएपछि कहाँ जान्छौँ भने सासको लागि गिफ्ट किन्नु नि त।
गिफ्ट लिन जान्छौँ हामी, त्यो पनि हेर्नुहुन्छ तपाईँ।
उसले किनिसकेको छ, अब मैले किन्न बाँकी छ।
मैले लिइसकेँ, अब बाँकी छ, टक्क
खेलाउन किन्नु त होला होइन केटाकेटीलाई, बच्चाहरूलाई त।
खेलाउने हो नि। कहाँ अनि कपी र कलम दिएर अहिले के
होइन म सु बोलेर किनिदिएको थिएँ अस्ति, जुत्ता किनिदिएको थिएँ। ए जुत्ता नजिकै पाउँदैन केटाकेटीको त, खेलाउनै किन्नुपर्छ होला त्यहाँ।
सासले खेलाउनै माग्छन् नि त धेरै, खेलाउन किनिदिएपछि ठिक्क हुन्थ्यो।
बच्चा। तिमीले के किनिदियौ?
त्यो किन, त्यो त पछि गिफ्ट ओपन गरेर थाहा हुन्छ नि, पछि देखाउ।
यो मेरो ढिलो आउँछ नि त त्यो भाउजूको भन्दा त।
ए मैले त्यो स्पाइडरम्यानको स्ट्याचु किनिदिएको छु, अनि अर्को ट्याङ्क किनिदिएको छु।
अनि अर्को गाडी। आमा अब एकछिनमा हेरौँ के किन्छु भनेर। कमलले तिर्दैछ है साथीहरू, यस्तो साथीहरू चाहिँ हुनुपर्छ है यतिको चाहिँ। सो अब हामी यसो हन्ट हान्छौँ, अब बच्चाहरूलाई के किन्ने भनेर के खेलाउनहरू कहाँ पाइन्छ भनेर खोज्दैछौँ, यतातिर खोजिरहेको छौँ। अब ठिकै छ, बिहानदेखि केही खाएको छैन, जुस खायो, हल्का इनर्जी आयो। सो अब गिफ्ट किन्छौँ अनि फेरि फर्किन्छौँ अर्कै नै, किनकि आज सासको बर्थडे छ, सानो तिनो पार्टी छैन त आज।
सानो तिनो
I mean to friends and family sorry.
Hello happy birthday टाइपको।
त्यसको लागि पनि हल्का हल्का देखाउँछु होला, मेरो पिओभी देखाउँछु म त्यसमा चाहिँ। मेन भिडियो चाहिँ दाइकोमा आइहाल्छ अभियसली, मेरो चाहिँ मेरो पिओभी देखाउँछु त्यो आजको। सो होप हजुरलाई कस्तो लागिरहेछ लेख्नु होला कमेन्टहरू, अनि सब्सक्राइब पनि गर्नु। यस अब चाहिँ आफ्टर पार्टी है त साथीहरू, यो चाहिँ
आफ्टर पार्टी होइन, इन पार्टी हो।
होइन मेन भिडियो।
ड्युरिङ the party हो नि, आफ्नो पार्टी त जाने हो नि।
ड्युरिङ हो नि त, आफ्टर होइन त सकेर नि।
खानाहरू यस्तो छ है साथीहरू, खाम है त।
दुईजनाको तलब आएको छ।
ए यहाँ छन् दुईजना यत्रो खाना, आमामा खानु ल साथीहरू।
भान्जी मिलाइदियो नि त कमुलाई नि।
मन पऱ्यो हो भान्जी? हो म भान्जीसँग कुरा गरिदिन्छु नि म।
ल ल
खानु है साथीहरू। पनि छ है त।
2 बजीदेखि भन्दै चन्दु चन्दु क्या 2 बजीदेखि ए माथि खानुपर्छ जमेर
2 बजेदेखि भन्दै थियो र।
होइन चन्दु के अरे ढिला गर्छ भनेर। अनि त्यसपछि त्यहाँ
मेरो खाइदिएको
के खाइदियो तिम्रो?
तिम्रो खाउन बेजुटा कति नखानु।
को खाइदियो?
कहाँ लेखेको त यार?
ए
आयन भनेर कहाँ लेखेको थियो?
त्यो ल्याएको छैन, केही छैन, के हुन्न है नखानु,
खाइदियो भने तिम्रो तिमी खाऊ नयाँ
होइन अब उसको छ नि उसको इन्ट्रीमा चाहिँ
म मिलाएर खाइहाल्छु नि।
मागेर भने दिँदैन थिएँ मैले।
कबिर सिंहको म्युजिक हालिदिनु पऱ्यो क्या, टक्सिक बनाइदिनु पऱ्यो क्या।
मेरो कुरा गर्दैछ
हिजोको भ्लगमा मैले प्रुभ गरिसकेको छु यो टक्सिक हो भनेर, जुन भ्लग भोलि आउँछ।
छैन साथीहरू, म छैन
क्या मान्छेलाई त्यही त
हिजोको भ्लगमा होला, भोलिको भ्लगमा अरे फेरि।
बोलेको भएको कुरामा
मान्छेलाई याद दिलाएर त्यो कबिर सिंहको ढ्याङ
कविसँग ठिक छ बरु।
हिजोको खिचेको भ्लगमा जुन चाहिँ भोलि आउँछ भनेको थिएँ क्या मैले।
उसकोमा चाहिँ कुन थाहा छ, या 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 भन्ने आउँछ नि त्यो म्युजिक छ नि,
किन यस्तो गरेको?
कुन अरे?
या या या
कस कुन हेर्नुको
बर्थडेमा हकार्नु पऱ्यो।
रिकेशले बुझ्छ।
मेरोमा वान्टेडको सङ छ।
टाढा भने त्यो सिन्देवाला हो क्या,
त्यो? यो थर्केवाला के?
त्यो अर्कै भयो क्या, अर्कैवाला।
फर्कीवाला सिन्धे।
मैले चाहिँ अर्कै भने क्या त्यो
यो चाहिँ हाम्रो हेरे होममेड आइसको यो बियरको लागि चिसो बनाउन खोजिरहेको छौँ। यहाँ आइसको कमी छ, आइसको चाहिँ आउँदैछ, कमलले ल्याउँदैछ। यहाँ दाईहरू हुन्छ, दाईहरू एडिट गर्दै हुन्छ, यता पनि एडिट गर्दै हुन्छ। रिकेश दाई पनि, रिकेश दाईको नदेखाम, कमलहरू आएपछि देखाऊँ है थोरै थोरै थोरै। कपाल, ए कपाल छुने बानी भइसक्यो यो, यस्तो त यो त, अनि यो हटाउनु पर्ने हो। ठिक छ, अब के हुन्छ। अब चाहिँ आइस आइसकेको छ। Thank you Kamal, यता आउन कमल। Thank you Kamal.
Welcome welcome.
यो तिमीले ल्याएको कि भाउजूले ल्याएको? यो चाहिँ सबै यो खानेकुरा चाहिँ भाउजूले हो।
मैले हो कस्तो आइस मैले खानेकुरा पाउँछु
ए खानेकुरा चाहिँ भाउजूले ल्याएको हुन्छ। सो हामीले चेन्ज गरेका छौँ यहाँ आइस हालेर पुरै।
क्यासतिर ल्याएको त्यो अलिक पछि
सो यस्तो छ है साथीहरू, चिसो पार्दैछौँ हामी बियर। मेरो चाहिँ त्यहाँ छ, यहाँ दाइले पुरा एडिट गर्दैछन्। साथीहरू बियर चाहिँ खानु हुँदैन, बियर खानु चाहिँ राम्रो होइन, के गर्नु तर दाइहरूले खा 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 भनेर खाएको हो, मैले जबरजस्ती खाएको हो साथीहरू। सो तपाईँहरू चाहिँ नखानु होला है बियरहरू।
यो रणमती अघिदेखि के हो, हामीले झन् के भनेको, पेइङ गेस्टमा हो तिमी, त्यहाँनिर समस्या होइन, पेइङ गेस्टमा हो क्या यो बानेश्वरमा है, पेइङ गेस्टमा समस्या दिन्छौ तिमीले, अस्ति पनि कम्प्लेन आयो भनेर भन्दै थियो नखा भनेको
ओ
सोसाइटीले एउटा नोटिस दिन्छ निकाल्छ।
आफै आएर खान्छ अनि हाम्रो नाममा दिनु भएको यार।
होइन साथीहरू, म त्यस्तो खानु देख्नु भएको हुन्छ, म सोझो मान्छे, जबरजस्ती टक्सिक बनाएर आउँछ दाइहरूले।
बहाना चाहिन्छ
लाइभमै देख्नु भएको छ नि, लाइभमा क्या मेट हुन्छ नि, के सेलिब्रेसन थियो है, आयान पुरा भुइँमै निदाइरहेको क्या, ए एन्ड भुइँमै सुतिरहेदैन त।
इन्डमा हो, इन्डमा हो। घर गएको थियो नि तिमी पठाएको र
त्यो होइन है साथीहरू, सब झुटो। म एकदम एकदम सोझो मान्छे हो, एकदम सिम्पल मान्छे हो। मेरो आवास हेर्नु सबै बदनाम गर्न खोजिरहेको छन् दाइहरूले मलाई। तपाईँहरू नसुन्नुहोस्, मेरो भिडियो हेर्दै हुन्छ अरे, मलाई माया दिनुहोस्। के यो माया खाएको होइन दाइ, त्यो नदेखाऊ।
यहाँ देखाउ न ल, कस्तो टक्सिक गर्नु न, मैले खाएको म्यागी गर्नु न।
होइन फोनमा कमलले खाएको, कमल कति खान्छ तिमी? आँखा पनि हेर रातो छ कमलको।
म त बुबु खाने जस्तो फेस छ, कस्तो कुरा।
के खाने अरे?
दुध मिल्क
यो एकदम अश्लील छ है साथीहरू, यस्तै हो, के गर्नु अब। तपाईँहरू चाहिँ नखानु, रक्सीहरू नखानु, चुरोटहरू खानु नखानु, केही नखानु है। खानु भने दुध खानु, त्यस्तो त खानु।
आयान के देखाउँदै बस्दैछौ रे तिमी?
हजुर मैले के देखाएँ दाइ?
तिमीले खाएको कुराहरू चाहिँ कस्तो, जुन थालीमा खाए त्यसमै पाल पार्छौ तिमी, आफै खाँदै आफै राख्दै।
मैले के गरेँ दाइ? मैले होइन, कमलले खाएको हो दाइ।
आज झन्
आँखा हेर्नु कमल कस्तो रातो छ।
मेहनती मान्छे थाक्छ खान्छ, के ठुलो कुरा हो।
ऊ तिमीले खाएको होइन नि त।
हो नि।
मेहनत गर्ने मान्छेले खान्छ, थाक्छ, खान्छ कि
ए हामी त केही नगर्ने होइन त भनेपछि
खान्छ भन्दा नि त किन डराएर आयो?
होइन, नखा कहिले कहिले मात्र
ए यस्तो डबल कुरा नि क्या, दोधारे कन्फ्युज नहो न लाइफमा।
सकाइदेऊ न ल।
यो त दाइलाई दिनु लाग्यो
कुन खाउ त? चियर्स।
कटै।
के थियो घर त एक घुट्कीमा
म I'm just having for the company, no.
कहिले काहीँ मात्रै खानुपर्छ साथीहरू, यस्तो धेरै खानु हुँदैन यार, लास्ट बिग्रिन्छ न त मान्छेहरू।
हेर्नु दाइ, रेकर्ड बटन पनि यता छट्के यहाँ हुनुपर्छ क्या रेकर्ड भरे।
छैन रेकर्ड केमा
तिमीलाई
त घुमाउन के अल्छी हो तिमी जस्तो म मुला
जब तिमीले टाइम कन्ज्युम के अरे दाइ टाइम सेभ गर्छौ नि तब लाइफमा अझै के गर्छौ क्या।
होइन, के घुमाउनु मजा आउँछ साथीहरू।
अनि ल सुन, तिम्रो यो एडिट गर्दाखेरि यति 5 मिनट बचे चाहिँ 5 मिनटमा तिमीले 4वटा बियर खाइसक्छौ।
बियरमा खानु कहिले कहिले काहीँ मात्र खाने हो त्यस्तो। तिमी कस्तो मात्र जडे सोच्छ क्या भन्छ त यार।
सोच्नुपर्छ, हेर त एकचोटि के
सिम्पल मान्छे कस्तो टक्सिक छ दाइ। के हो? किरा छ?
टिपेर खाइदियो दादा।
ओए किरा छ? किरा हो कि गु हो? ए किरै रहेछ,
गुडलो बादी किरा।
किरा छ है साथीहरू। म्याम फोरी हुन्छ साथी। यति नै हो, होप तपाईँहरूलाई रमाइलो लाग्यो होला। लास्टसम्म आउनुभयो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया दिनु होला। हस् त, बाई बाई।